ल हे, आज हाम्रो आमाहरूको सेवामा यहाँ किचन डिपार्टले काम गरिराखेको छ। यहाँ श्रावण, जितेन, यहाँनिर जेनिफर र प्रेरणाले चाहिँ के गर्दैछ? आलु अब चपको लागि रहेछ। यहाँ हाम्रो मेन सेफहरू एन्ड्रु मुखिया अनि अवतार थापा दुईजना आज को सेवकाईमा, आमाहरूको सेवकाईमा चाहिँ उहाँ दुईजना चाहिँ हाम्रो सेफहरू हुनुहुन्छ है। आजको आइटम के के होला? आजको आइटम
आजको आइटम सुँगुरको मासु, साग, चिकन, दाल, अचार, भात, कोपी सब्जी, भेज पकौडा, सागको पकौडा।
धन्यवाद। प्रशस्तै आइटम पनि छ आज। र यो हाम्रो डाइनिङ हल हो, यो हाम्रो डाइनिङ हल। यो के गरेको, निकालेको कि के हो? ल अहिले अब म माथि हलमा चढ्दैछु। आजको किबोर्डमा गुन्जन थियो आज।
धन्यवाद। जय मसीह।
परमेश्वर सेवा पनि पवित्र गर्नुहोस्। अनि जति पनि प्रभु आफ्नो खल्तीहरूबाट झिकेको कुराहरू छ प्रभु, आज तपाईँ जान्नुहुन्छ प्रभु, आज तपाईँले प्रभु त्यो कुरोमा, त्यो खल्तीहरूमा, त्यो मुठीहरूमा तपाईँ परमेश्वरको प्रशस्तका आशिषहरू बोल्छ प्रभु। र प्रभु अझै प्रभु यो भन्दा बढ्ता दिने प्रभु आमा दिदी बहिनीहरू तपाईँले बनाउनुहोस् पिता। प्रभु तपाईँलाई धन्यवाद दिन्छु प्रभु। यो भेटीलाई प्रभु तपाईँ परमेश्वरको हातमा राख्छौँ र प्रभु तपाईँले प्रभु यो भेटीलाई तपाईँले ग्रहण गर्नुहोस् र प्रभु यो भेटीद्वारा तपाईँ परमेश्वरको महान काम गर्न सकोस् भनिकन प्रार्थना गर्दछु प्रभु। एक एक आमा दिदी बहिनीको साथमा तपाईँ रहनुभएको छ। आज हरेक प्रभु कमीको स्रोतहरूमा प्रभु साँच्चै नै आउने बाटोहरूमा तपाईँ परमेश्वरको प्रशस्तका आशिष तपाईँले दिनुहोस् पिता। अनि प्रार्थना गर्छु प्रभु, विशेष गरी प्रभु आज आफ्नो छोरी प्रभु जुन आज हामी वचनको निम्ति प्रार्थना गर्छु प्रभु, आज आफ्नो छोरी टाढाबाट आउनुभएका ललिता जो हुनुहुन्छ प्रभु, आज आफ्नो छोरीलाई प्रभु तपाईँ परमेश्वरको हातमा राख्छौँ। अनि साँच्चै नै आफ्नो छोरी प्रभु श्रीदेखि पैतलासम्म तपाईँको आराधना गर्दै पार्छ प्रभु। अनि साँच्चै नै आफ्नो छोरीले तयारी पारेर ल्याएको यो वचन प्रभु आज हाम्रो प्रत्येक आमा दिदी बहिनीको जीवनमा चाहिँ प्रभु यो वचनले प्रभु तपाईँले नयाँ काम गर्नुहोस् पिता। आफ्नो छोरी प्रभु जब बोल्छ भने प्रभु तपाईँ स्वयं भएर प्रभु आफ्नो छोरी भित्र भएर बोल्नुहोस् पिता। आज प्रत्येक आमा प्रभु दिदी बहिनीहरू टाढा नजिकबाट आएको छौँ, आज हामी तृषित भएर आएको छौँ र आज हामी प्यासी भएर आएको छौँ र आजको वचनले चाहिँ आज हामी तृप्त हुनुपर्छ प्रभु। आज हाम्रो आत्मिक जीवनले चाहिँ प्रभु आज साँच्चै नै प्रभु एउटा निक्लिन पर्छ र तिख्रिन पर्छ र तपाईँ परमेश्वर प्रभु आज्ञा पालनमा हिँड्ने छोरी तपाईँले बनाउनुहोस् पिता। आफ्नो छोरीलाई जुन वचनहरू लिएर आएको छ आज आफ्नो छोरीको प्रभु मुखबिन्दुमा तपाईँ भइकन प्रभु बोल्नुहोस् पिता। प्रत्येक आमा प्रभु आमा दिदी बहिनीलाई पनि सुन्ने त्यो आत्मिक कानहरू तपाईँले खोलिदिनुहोस् अनि बुझ्ने सामर्थ्य शक्तिहरू तपाईँले दिनुहोस् पिता। अनि प्रार्थना गर्छु वचन भन्दै गरेको छोरीलाई पवित्र आत्माको शक्ति, पवित्र आत्माको सामर्थ्य, पवित्र आत्माको अगुवाई तपाईँ परमेश्वर दिनुहोस् भनिकन प्रार्थना गर्दछु प्रभु। सबै प्रभु यो साँच्चै जति पनि प्रार्थना गर्ने समयहरू छ तपाईँ येशूको हातमा राख्दै प्रभु छोटो बिन्ती ख्रीष्ट येशूको नाममा, आमेन।
लक्ष्मी आमालाई पनि धन्यवाद। र हामी त्यसकारण हामी वचनतर्फ जानेछौँ। तपाईँहरू बिहान घरबाट आउँदै हुँदा रित्त आउनुभएको थियो कि भरिपूर्ण भएर आउनुभएको थियो? रित्तै आउनुभएको थियो होइन? अब जब तपाईँहरू फर्केर जानुहुन्छ तपाईँहरूले धेरै आशिष बटुलेर जान सक्नुहुन्छ। आमेन। र हामी पहिला है परमेश्वरको वचन हामी सुन्नेछौँ अनि त्यसपछि चाहिँ हामी भोजन हामी गर्नेछौँ है। र तपाईँहरू तयारी हुनुहुन्छ सुन्नको लागि? तयारी छौँ? हामी कोही पनि भित्र बाहिर हामी गर्ने छैनौँ। अनि मैले अघि तपाईँहरूलाई भनिसकेको छु कि तपाईँहरूले आफ्नो फोनहरूलाई चाहिँ एकदमै साइलेन्टमा राखिदिनुहोस्, किनभने फोन बिचमा आयो भने एकदमै डिस्टर्ब हुन्छ।
कृपा गरेर तपाईँहरूले एकदमै साइलेन्ट मोडमा, यदि तपाईँहरूले एकदमै त्यो इमर्जेन्सी कलहरू छ भने मात्रै तपाईँहरूले रिसिभ गर्नुहोस् बाहिर गएर है। अनि म यो समय आजको प्रभुको छोरी है प्रभुमा यो समय म दिनेछु उहाँलाई, यहाँ पुलपिटमा गएर स्वागत गर्नेछु। आउनुहोस्, हामी उहाँलाई ठुलो ताली बजाएर हामी उहाँलाई स्वागत गर्छौँ।
जय मसीह यहाँहरू सबैजनामा। Hallelujah, praise the Lord. हामी उत्साहित भइसकेकै नै छौँ, किनभने सुरुदेखि नै हामीले आराधना, प्रशंसा, साथै यहाँ एकदमै है फायरली भन्छु म, अग्निमय आमाहरू आएर है सञ्चालन गरेको, प्रार्थना गरेको गवाईले नै हामी अलरेडी त्यो उपस्थितिभित्र हामी बसिसकेका छौँ। विशेष गरी परमेश्वरलाई यो बिहानीको लागि हामी धन्यवाद दिन्छौँ, किनभने आजको दिन परमेश्वरले हामीलाई दिनुभएको, तोक्नु भएको समय। हालेलुया। विशेष गरी म धन्यवाद दिन्छु परमेश्वरलाई। साथै आजको आत्मिक सम्मेलन भनेर यहाँहरूले जुन राख्नुभएको छ, सम्पूर्ण आयोजक समिति, विशेष स्थानीय मण्डलीका पास्टरनी आमा, पास्टर बाउ, जति पनि अगुवाजनहरू हुनुहुन्छ, अनि तपाईँहरूले यो एकदमै खाँचो र आवश्यकता छ भन्ने कुरालाई बुझ्नुभयो, परमेश्वरबाट आवाज पाउनुभयो र हजुरहरूले आजको दिनमा यसरी सञ्चालन गर्नुभयो। अनि यहाँहरूले हामीलाई बोलाउनु भयो, यहाँहरूको इन्भिटेसन, यहाँहरूको बोलाउनको लागि हामी धन्यवाद दिन्छौँ। परमेश्वरलाई विशेष गरी धन्यवाद भएको होस् आजको दिनको निम्ति। म धन्यवाद दिन चाहन्छु विशेष गरी हाम्रो बहिनी राहेल, उहाँबाट जसरी हामी यसरी कनेक्ट हुन सक्यौँ अनि परमेश्वरले यसरी एउटा हामीलाई उहाँको राज्यको निम्ति जोड्नुहुन्छ है उहाँको समयमा। अनि अघि हामीले सुनिरहेको थियौँ सबै कुराको समय छ, अनि उहाँले राखिदिनु भएको समय चाहिँ एकदमै आशिषित अनि फलवन्त भएर जान्छ। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि आजको प्रोग्राम जो मलाई दिएको थियो त्यो प्रोग्राम अनुसार चाहिँ सुरुको सेसन चाहिँ 12:30सम्म मात्रै मैले देखेको थिएँ। हुन त हाम्रो सुरु नै लेट भएको कारणले गर्दा अलरेडी 12 बजिसकेको छ मेरो आफ्नो घडीमा पनि, यहाँ चर्चको घडीमा पनि। अनि 12:30मा चाहिँ हामीले फर्स्ट सेसन सिद्ध्याउनु पर्ने भनेपछि आधी घन्टा मात्रै मसँग छ है, 1 बजीसम्म। ए पास्टरनी आमाले यहाँ मलाई अनुमति दिनुभएको छ 1 बजीसम्म भनेर, त 1 बजीभित्रमा है जति कुरा परमेश्वरले पहिलो सेसनमा मलाई अगुवाई गर्नुहुन्छ अथवा उहाँले मलाई प्रेरणा दिनुहुन्छ, अनि तीमध्ये बिचमा परमेश्वरको वचन सँगसँगै केही गवाई र केही अनुभवका कुराहरू, साथै आज आत्मिक सम्मेलनको मुख्य उद्देश्य जो यहाँ पास्टरनी आमाले भन्नुभयो त्यो विषयमा हजुरहरूको अगाडि राख्ने म प्रयास गर्नेछु 1 बजीभित्रमा। फेरि पनि हामीसँग दोस्रो सेसन छ, त्यसलाई हामी कन्टिन्यू गर्नेछौँ। हुन्छ, आउनुहोस् हामी परमेश्वरको वचनमा जानुभन्दा अघि विशेष गरी आजको जुन यो आत्मिक सम्मेलन भनेर जो राखिएको छ, उहाँले जुन एउटा कारण बताउँदै हुनुहुन्थ्यो, यो आत्मिक सम्मेलन चाहिँ एउटा आमाहरूलाई एकजुट गराउने भनेर जो उहाँले पास्टरनी आमाले यहाँ भन्दै गर्नुहुँदै गर्दा मैले एउटा यस्तो नक्सा देखिरहेको थिएँ। त्यो नक्सामा चाहिँ एउटा आमा चाहिँ गर्भवती आमा जो चाहिँ 9 महिना पुगेको, उसले चाहिँ अलरेडी त्यो गर्भधारण गरिसकेको, अनि उसको जन्मिने समयमा चाहिँ म ठ्याक्कै आइपुगेको, अनि मैले चाहिँ त्यो नानीलाई निकाल्दै गरेको मैले त्यो पिक्चरलाई देखिरहेको थिएँ। अनि तपाईँहरूकोमा जुन एउटा एकताको आमा हुनुपर्छ यो ठाउँमा भनेर जुन एउटा अघिबाटै गर्भधारण भइसकेको थियो, अनि आज ठिक 9 महिनामा परमेश्वरले मलाई ल्याउनु भएको रहेछ।
आमेन।
अनि आजकै दिनमा चाहिँ एकता आमा झुन्डको जन्म हुने रहेछ। हालेलुया।